पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेशा गोवर्धनद्वारा सफलतामा खुसी साट्दै खेलकुदमा लगानी बढाउन आग्रह, अपेक्षा अनुसार देशलाई उपहार दिएको भनाई। जनतामा निराशा र आक्रोश बढिरहँदा जिम्मेवार नेताहरु नै विवादास्पद अभिव्यक्तिमा रमाउँदै पूर्वप्रधानमन्त्री दाहालको पछिल्लो अभिव्यक्ति विवादको घेरामा। काठमाडौंको भृकुटीमण्डपमा जारी नाडा अटो सोमा विद्युतीय सवारी साधनप्रति आकर्षण, पूर्वाधार विकासमा भने सन्तोषजनक काम नभएको व्यवसायीको गुनासो। ब्राजिलमा सामाजिक सञ्जाल प्लेटफर्म एक्समाथि प्रतिबन्ध, जरिवाना बापत करिब ३० लाख अमेरिकी डलर तिर्नुपर्ने। र एन्फा महिला लिग फुटबल भोलिबाट सुरु हुँदै १० टिमको सहभागिता। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
पारा ओलम्पिकमा कांस्य पदक जितेकी नेपाली तेक्वान्दो खेलाडी पलेशा गोवर्धनले अपेक्षा अनुसार देशलाई उपहार दिन सकेको भन्दै खुसी व्यक्त गरेकी छन्। फ्रान्सको पेरिसमा आयोजित ओलम्पिकमा तेक्वान्दो अन्तर्गत के 44 विधाको महिला 57 केजी तौल समूहबाट कांस्य पदक जितेकी पलेसाले भनिन्,
गुड न्युज फर नेपाल भनौँ न, मेहनत गरेको अनुसार we were able to win bronze medal for the country. यो मेडल मेरो लागि मात्र होइन, पुरा देशको लागि हो, सबै नेपालिज पिपलको लागि हो। Now we can proudly say हामीसँग पनि एउटा मेडल छ प्यारालिम्पिक्सबाट, एन्ड I'm really happy कि यो मेडल मबाट आएको छ। सो सबैले धेरै एक्सपेक्ट गर्नुभएको थियो कि मैले पदक लिएर आउनु सक्छ अनि सक्ने क्षमता छ भनेर, अनि I'm really happy होइन, मैले उहाँहरूको होप, उहाँहरूको सपोर्टलाई चाहिँ नि एउटा मेडल दिएर चाहिँ नि एउटा हुन्छ नि ठुलो गिफ्ट दिन पाएमा धेरै खुसी भएको छु।
दोस्रो खेलमा सर्बियाकी मरिजा मिचेभलाई 15-8ले हराएर उनले कांस्य पदक जितेकी हुन्। पलेसा गत चैतमा चीनको ताइयानमा सम्पन्न एसियाली ओलम्पिक छनौट चरण पार गर्दै पेरिस पुगेकी थिइन्। उनले आफ्नो सफलताका लागि परिवार र प्रशिक्षक लगायतप्रति आभार प्रकट गर्दै भनिन्,
फर्स्ट मेरो मम्मी ड्याडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि सेकेन्डली my coach, अनि धन्यवाद दिँदा नै अब हाम्रो association, Nepal Taekwondo Association, Paralympic committees, National Sports Council, all my supporters and fan, thank you so much. अहिले पनि मेरो फोनमा लाइक थाउजन्ड्स अफ मेसेज आइरहेछ होइन, एकदम लोडेड। उहाँहरूलाई पनि सबैले सपोर्ट गर्नुभएको सबै धेरै खुसी छ। So it's a historical achievement.
पलेसा एसियाली छनौट चरण पार गरेर ओलम्पिक खेल्ने तेक्वान्दोकी तेस्रो खेलाडी बनेकी छन्। ओलम्पिकमा पदक जितेपछि चर्चा कमाएकी उनले पारा खेलकुदका लागि लगानी बढाउनु पर्ने बताएकी छन्।
हामी थोरै टिम भए पनि we are just प्यारालिम्पिक्सको लागि हामी जम्मा तिनवटा प्लेयर्स हो, अनि तिनवटा प्लेयर्समा पनि हामीले एउटा ब्रोन्ज मेडल ल्याउन सकेको एउटा ठुलो अचिभमेन्ट हो, किनकि now you can C होइन, हामी केपेबल छ, अझै पनि हामीलाई इन्भेस्टमेन्ट गऱ्यो भने हामीले अझै पनि धेरै मेडल ल्याउन चाहिँ नि सक्छ भन्ने आशा छ।
पेरिस पारा ओलम्पिकमा नेपालका 3 खेलाडीले भाग लिएका छन्। त्यसमा बिहिबार पुरुष तेक्वान्दोकी भरत सिंह महता पराजित भएर बाहिरिएका थिए। पौडीमा नेपालका भीमबहादुर कुमारले पर्सि सोमबार प्रतिस्पर्धा गर्नेछन्। यसैबीच पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसालाई प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई दिनुभएको छ।
जनअपेक्षा अनुसार काम हुन नसकेका बेला विभिन्न कोणबाट वर्तमान व्यवस्थामाथि नै प्रश्न उठिरहेका छन्। निराशा र असन्तुष्टि सम्बोधन गर्न नसक्दा त्यसले मुलुकलाई अर्को खाले अनिश्चय र अराजकतातर्फ लैजान सक्ने चिन्ता समेत व्यक्त भएको छ। अहिलेको अवस्थालाई चिर्दै राज्यप्रति आम नागरिकको भरोसा बढाउनु पर्ने दायित्व राजनीतिक नेतृत्वको हो। तर पछिल्ला दिनमा नेताहरूको अभिव्यक्ति नै अराजकतालाई मलजल गर्ने खालका देखिएका छन्। त्यसको एक उदाहरण हो प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको विवादास्पद अभिव्यक्ति। संसदमा बोल्दै दाहालले दिएको अभिव्यक्तिको अन्य दलले प्रतिवाद गरेका छन्। एक सामग्री।
राजनीतिक दल र तिनका नेताप्रति आम मानिसमा निराशा र आक्रोश बढ्दै गएको अवस्था आजको यथार्थ हो। सबैजसो दलका नेता आक्रोशको तारो बनिरहेका छन् र राजनीतिप्रति निराशाको बादल मडारिएको छ। केही साता अघिसम्म मुलुकको कार्यकारी प्रधानमन्त्रीको पदमा विराजमान पूर्व विद्रोही नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले प्रतिपक्षी दलको हैसियतमा पुगेका छन्। उनै दाहालले संसदको रोस्टमबाट प्रश्नको ओहिरो लगाउँदै कंग्रेस र एमालेको गठबन्धन सरकारको आलोचना गरे। सो क्रममा उनले दुई तिहाईको समर्थन पाएको सरकारलाई खबरदारी गर्दै भनेका थिए,
जनतामा ठूलो असन्तोष र आक्रोश छ। लोकतन्त्रको सर्भिसिङ बिना अब जनतालाई आश्वस्त गर्न सकिने स्थिति छैन। यही भएर हामीले सुशासनको एउटा अभियान सुरु गरेका थियौँ, त्यसलाई तपाईहरुले भत्काइरहनु भएको छ। दुई ठुला पार्टी मिलेर व्यथिति थपिँदै जाँदा कतै यो व्यवस्था नै सङ्कटमा पर्ने हो कि भन्ने हाम्रो चिन्ता छ। सत्तासीन साथीहरूसँग मेरो अनुरोध छ, सङ्ख्याको भ्रममा बिल्कुल नपरौँ।
प्रतिपक्षी दलको हैसियतमा सरकारको काममाथि प्रश्न उठाउने संसदीय परिपाटीको दृष्टिबाट हेर्दा दाहालको यो अभिव्यक्ति स्वाभाविक नै मान्न सकिन्छ। तर दक्षिण एसियाका बंगलादेश र श्रीलंकामा भएका राजनीतिक उथलपुथलको उदाहरण दिँदै उनले दिएको अभिव्यक्ति यति बेला विवादको केन्द्रमा छ। तीन पटक मुलुकको प्रधानमन्त्री भइसकेका नेता दाहालले भने,
धेरै टाढाका अघिका र इतिहासका कुरा पढ्न र सम्झिन पनि पर्दैन। छेउका श्रीलङ्का र बङ्गलादेशको घटना मात्रै हेरे पनि पुग्छ। श्रीलङ्कामा राजापक्षेजी सङ्ख्याको सङ्कटले बाहिरिनु भएको हो र बङ्गलादेशको पार्लियामेन्टलाई त आवामी लिग र त्यही गठबन्धनको एकलौटी प्रतिनिधित्वको वान पार्टी पार्लियामेन्ट भनिन्थ्यो। त्यो थियो अस्ति जनवरीको निर्वाचनको परिणाम। हाम्रो भन्दा 13 महिना कान्छो पार्लियामेन्ट। तपाईँहरू जोडतोडको 2/3 घमण्डमा हुनुहुन्छ भने यो घमण्डबाट बिउजिनुहोस्।
समकालीन राजनीतिमा अभिव्यक्तिका कारण बेला बखतमा निकै आलोचित हुने राजनीतिक पात्र हुन् पुष्पकमल दाहाल। अहिले पनि संसदमा दिएको अभिव्यक्तिलाई लिएर उनको आलोचना भइरहेको हो। सत्तारूढ दलका नेता र सांसदहरूले संसदबाटै त्यसको प्रतिवाद गरेका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले भनेका छन्,
हामीले देखेका छौँ, हिजोका घटना हामीले पनि सुनेका छौँ। आफू सत्तामा नहुने बित्तिकै देश बङ्गलादेश हुने, आफू सत्तामा नहुने बित्तिकै हाम्रो देश श्रीलङ्का हुने, आफू सत्तामा हुँदा सबभन्दा राम्रो स्वर्गको टुक्रा जस्तो मुलुक बन्ने प्रवृत्ति यो सरासर गलत छ र यो भाष्य गलत छ भनेर म अनुरोध गर्न चाहन्छु।
यति बेला दलका नेताहरूबीचको आरोप प्रत्यारोपको केन्द्रबिन्दु प्रतिनिधिमूलक संस्था संसद भएको छ। जनसरकारको मुद्दाभन्दा आफ्नो राजनीतिक कदमको बचाउ र अरूको खरो विरोध हरेक जसो दलका सांसदहरूको नित्यकर्म जस्तो भइसकेको छ। सार्वजनिक वृत्तमा प्रकट भएका दल र तिनका नेताप्रतिको आक्रोशलाई मलजल स्वयं उनीहरूले नै गरिरहेका छन्। त्यसलाई संकेत गर्दै एमाले सांसद पदम गिरीले भने,
संसदमा जसरी एकले अर्कालाई उछितो काट्छौँ, मानमर्दन गर्छौँ, अनेकन किसिमका आरोपहरू लगाएर हिलो छ्याप्ने कामहरू हामी गरिरहेका हुन्छौँ। त्यसले आम नेपाली जनताको बीचमा सिङ्गो हाम्रो प्रणालीप्रति, सिङ्गो राजनीतिक दलहरूप्रति आम जनताको वितृष्णा बढ्ने, निराशा बढ्ने र जनताको त्यो निराशा आक्रोशमा परिणत हुने यस्तो खालको अवस्थाहरू सिर्जना हुँदै जान सक्छ भन्ने कुरामा हामीले हेक्का राख्नुपर्छ।
अनुकूलता अनुसार गैर राजनीतिक र गैर संसदीय गठबन्धन बनाएर सत्ताको बागडोर सम्हालेका दलका नेताहरूको अभिव्यक्तिले उनीहरू स्वयंको राजनीतिक छवि र कद होचो बनाउँदै लगेको छ। तर मुलुकको अवस्थाबाट चिन्तित हुनुभन्दा सत्ता स्वार्थमा रुमलिएको आरोप समेत उनीहरूले नै खेपिरहेका छन्। राजनीतिक विश्लेषक शंकर तिवारी जनतामा निराशा भए पनि बंगलादेश र श्रीलंकाको जस्तो अवस्थामा नपुगेको बताउँछन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै उनले भने,
यो बीचमा जुन किसिमले सत्ता फेरबदल भए र मानिसहरूमा आर्थिक कारणले जुन किसिमको चरम निराशा छ, त्यो आर्थिक बाहेक अरू पनि सामाजिक कुराहरू पनि छन्। नेपालमा जुन किसिमले यो जनसाङ्ख्यिकी बदलेको छ, मानिसहरूको जुन किसिमको सहरबाट गाउँबाट सहरतिर माइग्रेसन भएको छ, युवाहरू एकदम ठुलो अन्यलको अवस्थामा छन्, अनिश्चितताको अवस्थामा छन्, त्यो कुराले स्वाभाविक रूपमा राजनीतिक विस्फोटको लागि मलजल गर्छ। तर हामीले बाहिर चाहिँ यो नेपाल चाहिँ बङ्गलादेश जस्तो हुन्छ, श्रीलङ्का जस्तो हुन्छ भन्ने जस्तो अवस्था भने होइन।
संविधान सभाबाट संविधान जारी भएको एक दशक पुग्नै लाग्दा यसमा सुधारका आवाजहरू चर्को रूपमा उठिरहेका छन्। निर्वाचन प्रणाली, संघीयता जस्ता विषय सबैभन्दा बढी विवादमा परेको छ। यी र यस्तै राजनीतिक मुद्दालाई सम्बोधन गर्ने जिम्मेवारी आखिर राजनीतिक नेतृत्वकै हो। अन्यथा राजनीतिप्रतिको वितृष्णाले थप समस्या जन्माउने जोखिम बढाएका छन्। गत साता काठमाडौँको टुँडीखेलमा बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सहभागी कार्यक्रममा दर्शक दीर्घामा रहेका युवाको एउटा समूहले गरेको नाराबाजी र त्यसपछि सिर्जना भएको सार्वजनिक बहस त्यसकै एक उदाहरण हो। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
कान्तिपुर डायरीमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सवारी साधनको कुम्भ मेला नाडा अटो सो काठमाडौँको भृकुटीमण्डपमा चलिरहेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले वर्षेनी आयोजना गर्दै आएको सवारीको अटो सोको सोह्रौं संस्करणमा नयाँ सवारी साधन आकर्षणको केन्द्र बनेको छ। एकै ठाउँमा विभिन्न कम्पनीका सवारी साधन प्रत्यक्ष हेरेर आफ्नो रोजाइको बनाउन सकिने भएपछि युवादेखि पाका पुस्तासम्म अटो सोमा पुगेका छन्। नाडा अटो सोमा नयाँ गाडी, मोटरसाइकल र तिनका पाटपूर्जाबारे बुझ्न र अवलोकन गर्न आउनेहरूको आकर्षण भने विद्युतीय सवारीमा देखिएको व्यवसायी बताउँछन्।
नेपालमा पछिल्लो केही वर्ष यता विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको छ। काठमाडौँमा जारी नाडा अटो सोमा देखिएको सर्वसाधारणको उपस्थितिले पनि विद्युतीय सवारीप्रति आकर्षण बढेको बुझिन्छ। नाडा अटो सो अटोमोबाइल प्रेमीका लागि नेपालमा आयोजना हुने सबैभन्दा ठूलो मेला हो। अटो सोमा 23वटा चारपाङ्ग्रे ब्रान्ड, 19वटा दुई पाङ्ग्रे र 12वटा हल्का व्यावसायिक सवारी साधनका ब्रान्ड राखिएको छ। अटो कम्पोनेन्टमा tyre, lubricants, battery, helmet, spare parts लगायतका गरी 130वटा स्टल राखिएको छ। त्यसमध्ये 80% भन्दा बढी स्टल विद्युतीय सवारी साधनको छ। अटो सो सवारी कम्पनीहरूका लागि नयाँ प्रडक्ट लन्च गर्ने राम्रो गन्तव्य बन्दै आएको छ। नयाँ ब्रान्ड, नयाँ मोडल र प्रविधिको विकाससँगै सर्वसाधारण विद्युतीय सवारीतर्फ आकर्षित हुन थालेको तर्क गर्छन् नाडाका निवर्तमान अध्यक्ष ध्रुव थापा।
अहिले जुन उत्साह देखिँदै आएको छ, यो एउटा अलिकति आर्थिक बाटोमा चाहिँ नेपालको आर्थिक क्षेत्रमा अलिकति बिस्तारै सकारात्मक मोडमा गएको हो कि भन्ने चाहिँ एउटा हामीलाई त्यो फिल भएको छ एउटा कुरा। अब अहिले जुन मान्छेहरूको बिचमा यो 4-5 वर्ष यो कोभिड पछि चाहिँ मान्छेमा त्यति यो अटोमोबाइलप्रति हुन त अब आर्थिक स्थितिले पनि होला चाहिँ अलिक अवस्था गाह्रो थियो। त्यसमा अहिले अब ब्रान्डहरू पनि नयाँ नयाँ आउन थाल्यो, मोडलहरू नयाँ नयाँ लन्चिङ भएछन्। त्यसले गर्दाखेरि पनि मान्छेहरूको अब एउटा सवारी साधन चाहिँ कुन लिँदा राम्रो छ, के लिँदा राम्रो हुन्छ भन्ने खालको एउटा उत्साह पनि आएको छ। अब
सरकारी तथ्याङ्कले पनि विद्युतीय सवारी साधन भित्रिने क्रम बढेको देखाएको छ। आर्थिक वर्ष 2078-79मा 1805 र 2079-80मा 11 अर्ब 84 करोडको 4050वटा विद्युतीय सवारी आयात भएको भन्सार विभागको तथ्याङ्क छ। 2080-81मा आयात बढेर 29 अर्ब 48 करोड 27 लाख बराबरको 11,701वटा विद्युतीय सवारी भित्रिएको थियो। चालु आर्थिक वर्षको पहिलो महिना गत साउनमा मात्रै 89 करोड 70 लाख रुपैयाँ बराबरका 381 विद्युतीय सवारी आयात भएको विभागको तथ्याङ्क छ। तर सीमा नाकाबाट अवैध रूपमा भित्रिने सामानका कारण भने व्यवसायी हैरान छन्। सीमाबाट अवैध रूपमा हुने आयातमा कडाई गर्नुपर्ने भन्दै नेपालमै बसेर काम गर्ने वातावरण बनाइदिन समेत अटोमोबाइल्स व्यवसायीले सरकारसँग माग गरेका छन्। नाडाका अध्यक्ष करण चौधरी भन्छन्,
अहिलेको दिनमा आयात हुने सामानको मूल्याङ्कन कम्प्लिटली चेन्ज भइरहेको छ। हामीलाई संरक्षण गरिदिनु पर्यो, बोर्डरहरू झन टाइट गरिदिनु पर्यो।
मुलुकमा उत्पादित बिजुलीको खपत बढाउने, प्रदूषण कम गर्ने, पेट्रोलियम पदार्थको आयात प्रतिस्थापन गर्ने लगायत कारण पछिल्ला वर्षमा सरकारले विद्युतीय सवारीमा छुट दिँदै आएको छ। सरकारले इन्धनबाट चल्ने सवारीको तुलनामा कर लगायत विषयमा दिएको सुविधा आदिले विद्युतीय सवारीको प्रयोग बढेको हो। तर विद्युतीय सवारी साधनका लागि राम्रो पूर्वाधारको भने अभाव छ। पूर्वाधार विकासमा भने सरकारबाट सन्तोषजनक रूपमा काम नभएको बताउँछन् नाडाका निवर्तमान अध्यक्ष थापा।
सरकारले एउटा रूपमा कहाँनिर फेभर गरेछ भने विद्युतीय सवारी साधनको लागि ड्युटी चाहिँ कम लिइदिएको छ। जस्तो अरू अब आइस भेहिकलमा यही पेसेन्जर गाडीहरूको हिसाबमा 250देखि 350% भन्सार छ भने यसमा चाहिँ 10-15%देखि लिएर अब 40-50%, 60% मात्र भन्सार छ भनेको त्यो त धेरै नै कम छ। जसले गर्दाखेरि नेपाल मात्रै यस्तो देश हो, एउटा यो अपर्च्युनिटी पनि हो, अघि मैले पनि भने उपभोक्तालाई अवसर पनि हो। तर अब अलिकति इन्फ्रास्ट्रक्चरमा जुन खालकोले सरकारले चाहिँ अलिक सहजता दिनुपर्ने हो या त्यो खालको बनाइदिनु पर्ने, गरिदिनु पर्ने हो, त्यसमा चाहिँ अलिकति ढिलाइ, अलिकति अब नगरेकै चाहिँ होइन, तर एकदम कछुवा गतिमा चाहिँ भइराखेको छ।
सरकारले सन् 2025 सम्ममा विद्युतीय सवारीको प्रयोग 25% र सन् 2030 सम्ममा 90% पुर्याउने लक्ष्य राखेको छ। सार्वजनिक मध्ये 60% विद्युतीय सवारी साधन पुर्याउने सरकारको लक्ष्य छ। अटोमोबाइल्स क्षेत्रले राजस्वमा राम्रो योगदान दिएकोमा प्रशंसा गर्दै अर्थमन्त्री विष्णु पौडेलले गुणस्तरीय र सुरक्षित सडक पूर्वाधार निर्माणमा सरकार सचेत रहेको सुनाए।
वास्तवमा अटोमोबाइल इन्डस्ट्री बिजनेस सडक पूर्वाधारसँग प्रत्यक्ष रूपमा जोडिएको छ। सरकार के कुरामा जोड दिँदैछ भने हामीले आयोजना सुरु गर्छौँ तर निर्धारित समयमा सकिँदैन, आयोजना सुरु गर्छौँ प्रक्षेपित लागतमा सकिँदैन, आयोजना सुरु गर्छौँ गुणस्तरीय रूपमा सकिँदैन। यो तीनटा प्रश्न हाम्रा सामनेमा अत्यन्तै ज्वलन्त प्रश्नको रूपमा उपस्थित भएको छ। हामीले कुनै पनि आयोजना प्रक्षेपित लागतमा सम्पन्न गर्ने, निर्धारित समयमा सम्पन्न गर्ने र गुणस्तरीय रूपमा सम्पन्न गर्ने, यसतर्फ हाम्रो ध्यान, हाम्रो शक्ति, हाम्रो सामर्थ्य केन्द्रित हुनुपर्ने आवश्यकता छ। यो एउटा सिङ्गो राज्यका निम्ति नै एउटा चुनौतीको रूपमा यो प्रश्न उपस्थित भएको छ। म यहाँलाई भन्न चाहन्छु, सरकार यसतर्फ ध्यान जानेछ र कतिपय निर्माणाधीन सडक पूर्वाधारका बारेमा यहाँले जुन चर्चा गर्नुभयो, यो चर्चा पनि त्यसैसँग जोडिएको छ भन्ने मलाई लाग्छ। हामी त्यसै हिसाबले जानेछौँ।
व्यवसायीहरूले अटो सोलाई अटो बजारको कुम्भ मेलाका रूपमा लिएका छन्। यसपटक अटो सोमा न्यूनतम 17 लाखदेखि 1 करोड रुपैयाँ भन्दा माथिका गाडी उपलब्ध छ। अटो सोमा विभिन्न ब्रान्डका विद्युतीय गाडी बुकिङ गर्दा 1 लाखदेखि 10 लाख रुपैयाँसम्म छुट पाउन सकिने योजना कम्पनीले सार्वजनिक गरेका छन्। सवारी कर्जाका लागि बैंक तथा वित्तीय संस्थाले सस्तो ब्याजदरमा नयाँ नयाँ स्किम ल्याएको छ। 11वटा बैंक तथा वित्तीय संस्थाले अटो सोमा स्टल नै राखेर कर्जाका लागि अफर गरिरहेका छन्। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
पहिरोले अवरुद्ध कर्णाली राजमार्ग 4 दिन बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। विभिन्न स्थानमा खसेको पहिरो पन्छ्याउन नसक्दा 4 दिनदेखि कर्णाली राजमार्ग अवरुद्ध छ। मालाचौर, दैखोला र किटीभिरमा गत बुधबार खसेको पहिरो हटाउन नसक्दा राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी सुनिल दाहालले पहिरो हटाउन नेपालगञ्ज र सुर्खेतबाट ठूला मेसिन झिकाइएको बताउनुभयो। राजमार्गको पहिरो हटाउन अझै 2-3 दिन लाग्ने उहाँको भनाइ छ। उहाँका अनुसार राजमार्गको 12 स्थानमा पहिरो खसेको छ। राजमार्ग बन्द हुँदा दैलेख, कालीकोट, जुम्ला लगायत कर्णाली क्षेत्रमा आवत जावत ठप्प भएको डीएसपी दाहालले बताउनुभयो।
यसैबीच जुम्लाका स्थानीयले तत्काल कर्णाली राजमार्ग खुलाउने वातावरण मिलाउन सरकार समक्ष माग गरेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय जुम्ला मार्फत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा ज्ञापन पत्र बुझाउँदै विभिन्न स्थानमा पहिरो गई राजमार्ग अवरुद्ध हुँदा जुम्ली स्याउ कुहिने अवस्था आएकाले सडक खुलाउन माग गरेका हुन्। राजमार्गको दहीखोला, यसमोड, मेयर खोला, गगने खोला लगायतका स्थानमा ठूलो पहिरो खसेको छ। सडकमा स्याउ, दैनिक उपभोग्य सामानहरू बोकेका र यात्रुवाहक सवारी साधन अलपत्र परेका छन्। सरकारवालाहरूले तत्काल राजमार्गको पहिरो हटाउन बजेट व्यवस्थापन गर्न माग समेत गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेससँगको सहमति अनुसार आफूले निर्धारित समय अघि नै राजीनामा दिने बताउनु भएको छ। अब आफ्नो कार्यकाल 1 वर्ष 10 महिना र 15 दिन बाँकी भएको प्रधानमन्त्री ओलीको भनाइ छ। संचार उद्यमी रामेश्वर थापाको अंग्रेजी पुस्तक इन्टु the fire विमोचन कार्यक्रममा बोल्दै उहाँले राजनीति र राज्य व्यवस्थालाई घृणा गर्ने कार्य सामाजिक अपराध भएको समेत बताउनुभयो। विमोचन कार्यक्रममा कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा समेत सहभागी हुनुभएको थियो। थापाको पुस्तकबारे the Kathmandu post अंग्रेजी दैनिकका सम्पादक विश्वास बराल र संचारकर्मी विजय कुमार पाण्डेले टिप्पणी गर्नुभएको थियो।
रूपन्देहीको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको 1200 शैय्याको भवन बन्ने भएको छ। प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा रहेको सो अस्पताल भवनको अर्थमन्त्री विष्णु पौडेल र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आज संयुक्त रूपमा शिलान्यास गर्नुभयो। प्रदेश सरकारको 6 अर्ब 18 करोड रुपियाँ लागतमा देशकै ठूलो सो अस्पताल निर्माणको काम सुरु भएको हो। प्रदेश सरकारको पूर्वाधार विकास प्राधिकरणले तयार गरेको गुरु योजना अनुसार मुख्य भवन 10 तलाको हुनेछ। त्यस्तै 5 तलाको क्यान्सर उपचारको छुट्टै भवन हुनेछ। दुईवटा भवन र त्यसका उपकरण आन्तरिक व्यवस्थापनमा सरकारले 8 अर्ब 99 करोड 75 लाख 64 हजार 199 रुपियाँ लागत अनुमान गरेको छ। त्यसमा एक भारतीय सहित दुई नेपाली कम्पनीसँग संयुक्त रूपमा 5 वर्षभित्र काम सक्ने गरी 6 अर्ब 18 करोड रुपियाँमा सम्झौता भएको हो।
रोल्पा अस्पतालमा पहिलो पटक विशेषज्ञ चिकित्सक नियुक्त भएका छन्। लुम्बिनी प्रदेश सरकारले 50 शैय्याको रोल्पा अस्पतालको प्रमुखमा पहिलो पटक विशेषज्ञ चिकित्सक नियुक्त गरेको हो। प्रदेश स्वास्थ्य मन्त्रालयले वरिष्ठ कन्सल्टेन्ट तथा स्त्री रोग विशेषज्ञ डाक्टर प्रमोद कटेललाई रोल्पा अस्पतालको प्रमुखमा पठाएको हो। अस्पतालका सूचना अधिकारी कुलबहादुर डाँगीले विशेषज्ञ चिकित्सक पहिलो पटक आएकाले बिरामीलाई सहज सेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। हाल अस्पतालमा करिब 8 जना चिकित्सक छन्। रोल्पा अस्पतालले गरेको अध्ययन अनुसार मेडिकल सुपरिन्टेन्डेन्ट सहित 18 जना चिकित्सकको दरबन्दी हुन आवश्यक छ।
अब आर्थिक प्रसङ्ग। नेपालमा हालसम्म 58वटा देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको प्रतिवेदन सार्वजनिक भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षण प्रतिवेदनले 58 देशको प्रत्यक्ष वैदेशिक लगानी रहेको देखाएको हो। सबैभन्दा बढी भारतबाट अहिलेसम्म 1 अर्ब 3 अर्ब 45 करोड रुपियाँ नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भएको छ। यस्तै चीनबाट 35 अर्ब 46 करोड, आयरल्यान्डबाट 22 अर्ब 62 करोड, अस्ट्रेलियाबाट 19 अर्ब 6 करोड र सिङ्गापुरबाट 18 अर्ब 81 करोड रुपियाँ।
लगानी भएको छ। सो लगानी मध्ये 59.7% औद्योगिक क्षेत्र, 40.2% सेवा क्षेत्रमा लगानी भएको छ। जलविद्युत क्षेत्रमा 30%, उत्पादन क्षेत्रमा 29.4% वैदेशिक लगानी छ। कुल प्रत्यक्ष वैदेशिक लगानी मध्ये 26% सेवा क्षेत्र अन्तर्गत बैंक तथा वित्तीय संस्थामा र बीमा कम्पनीमा रहेको प्रतिवेदनमा उल्लेख छ। सबैभन्दा बढी लगानी बागमती प्रदेशमा रहेको प्रतिवेदन सार्वजनिक भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्राजिलले सामाजिक सञ्जाल प्लेटफर्म एक्सलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। ब्राजिलको सर्वोच्च अदालतको फैसलापछि अर्बपति एलन मस्कको सोसल मिडिया प्लेटफर्म एक्सलाई पूर्ण रूपमा प्रतिबन्ध लगाइएको हो। ब्राजिलको सर्वोच्च अदालतका न्यायाधीश एलेसान्ड्री डी मोराइसले अदालतका सबै आदेशको पालना नगरेसम्म र जरिवाना रकम नतिरेसम्म एक्समाथि प्रतिबन्ध लगाउने आदेश दिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। एक्सलाई म्यादभन्दा पहिले ब्राजिलमा आफ्नो कानूनी प्रतिनिधि नियुक्त गर्न भने पनि त्यसो गर्न असफल भएपछि सर्वोच्च अदालतले तत्कालका लागि पूर्ण रूपमा बन्द आदेश दिएको हो। न्यायाधीश मोराइसले एक्सलाई प्रतिबन्ध लगाउन टेलिकम सेवा प्रदायकलाई पनि आदेश दिएको रोइटर्सले उल्लेख गरेको छ। एक्सले जरिवाना बापत करिब 30 लाख अमेरिकी डलर तिर्नुपर्ने बताइएको छ। अदालतले गुगललाई समेत एक्सको एप्लिकेसनलाई आइफोन अपरेटिङ सिस्टमको स्टोर र एन्ड्रोइडको स्टोरबाट 5 दिनभित्र हटाउन आदेश दिएको छ। अदालतको आदेशपछि एलन मस्कले न्यायाधीश मोराइसलाई अभिव्यक्ति स्वतन्त्रता ध्वस्त पारिरहेको एक तानाशाहको संज्ञा दिएका छन्। अदालतले एक्स विरुद्ध राजनीतिक रूपले पूर्वाग्रही आदेश दिएको उनको दावी छ।
अब खेल प्रसङ्ग। एन्फा महिला लिग फुटबल भोलिबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज पत्रकार सम्मेलन गरी एन्फा कम्प्लेक्सको सातोबाटोमा हुने प्रतियोगिताबारे सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। लिगमा 10 टिमको सहभागिता रहनेछ, जसमा Tribhuvan army football club, APF football club, Nepal police club, Sankata club, Bagmati youth क्लबका साथै वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका छन्। त्यस्तै लिगमा कोशी, सुदूरपश्चिम र कर्णाली प्रदेशको सहभागिता रहेको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। उद्घाटन खेलमा कोशी प्रदेश र वालिङ नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ। लिगमा सिङ्गल राउन्ड रोबिनका आधारमा 45 खेल हुने र सिङ्गल राउन्ड रोबिनबाट उत्कृष्ट 5 टिमबाट डबल राउन्ड रोबिनका आधारमा सुपर लिगमा 20वटा खेल हुने एन्फाले जनाएको छ। सुपर लिगका उत्कृष्ट 4 टिम बीच क्वालिफायर, एलिमिनेटर र फाइनल गरी लिगमा कुल 69वटा म्याच खेलिने भएका छन्। लिग विजेतालाई 10 लाख र उपविजेतालाई 5 लाख नगद पुरस्कार प्रदान गरिने एन्फाले जनाएको छ।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको पहिलो संस्करणमा 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति जारी गर्दै 8वटा फ्रेन्चाइज टोलीको नाम सार्वजनिक गरेको हो। क्यानको हिजो बसेको केन्द्रीय समितिको बैठकले आगामी मंसिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुने भनिएको प्रतियोगितामा सहभागी हुने 8 टोली निश्चित गरेको थियो। क्यानका प्रवक्ता छुम्बी लामाद्वारा जारी विज्ञप्तिमा पहिलो संस्करणको एनपीएलमा विराटनगर, जनकपुर, चितवन, काठमाडौँ, पोखरा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमले सहभागिता जनाउने उल्लेख छ। क्यानले यसअघि एनपीएल आयोजना मिति र लोगो सार्वजनिक गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।